मन्दिर जानलाई केबलकार अनि विद्यालय जानको लागि तुइनको व्यवस्था भएको देशको नागरिक हुँ म।
आदरणीय साथीहरू, कथा स्टेसनको अर्को भागमा तपाईलाई स्वागत छ। तपाईले फेसबुकमा लेख्नुभएका तथा सेयर गर्नुभएका तपाईको सिर्जना, तपाईको कथा, तपाईको व्यथालाई कथा स्टेसनमा हामीले पार्क गर्न लिएर आएका छौँ। अवश्य पनि तपाईले कथा स्टेसनको यो भाग हेर्नुहुनेछ र मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुनेछ।
टिकाराम बस्नेतज्यूले ज्ञानका कुराको पेज सेयर गर्नुभएको छ। रिस उठ्दा कराउनको लागि तागत चाहिँदैन, तर रिस उठ्दा चुप रहनको लागि धेरै तागत चाहिन्छ। त्यसैगरी दैनिक हेडलाइनले पोस्ट गरेको छ, कुनै पनि काम गर्दा फलानो या फलानीले के भन्लान् भनेर लाज मान्नुहुन्न। शरीर ढाक्न, दुई छाक खान, बस्ने बास बनाउने तपाईँ आफैले हो, अरूले केही गर्दैनन्। त्यसकारण अरूको प्रवाह नगर्नुहोस्, पछि त्यही काम तपाईँलाई ठुलो लाग्नेछ। त्यसैगरी खड्का सुरजले शब्दको पेज सेयर गर्नुभएको छ। स्कुली बालबालिकाहरू देखिएको छ चित्रमा, जुन बालापनको मित्रता देखिएको छ। मान्छेहरूलाई नयाँ चिज धेरै प्यारो लाग्छ रे, तर मलाई त मेरो पुरानो साथीहरू नै धेरै प्यारो लाग्छन्। त्यसैगरी रामु अर्यालज्यूले पोस्ट सेयर गर्नुभएको छ, बैङ्कको अन्तिम किस्ता तिर्दा यो अवस्थामा पुग्छ मान्छे, सोचेर मात्र ऋण लिनुपर्छ है भनेर एउटा मान्छे ब्याङ्कमा पैसा झिक्न गएको एउटा चित्र देखाउनु भएको छ। त्यसैगरी समीर कोइरालाज्यूले तिमी ठुलो आवाज मात्र होइन, शब्दहरू मार्फत बोल, फुलहरू फुल्ने पानीको कारणले हो, मेघ गर्जनले होइन भनेर पोस्ट सेयर गर्नुभएको छ। त्यसैगरी गोर्खाली इबरजीले एउटा लाउरेको चित्र छ अगाडि, उहाँले सेयर गर्नुभएको छ। आफ्नै सीमा चारैतिर मिच्ने भारतको सीमा रक्षा गर्दा हीनताबोध हुन्न, हामीसँग दोस्ती न दुश्मन रहेको पाकिस्तानको तातो गोलीले मरेर अन्त्यमा वीर गोर्खाली रे। र गोर्खाली हे वीर हो, भारतको सीमा रक्षा गरेर पेट पाल्नुभन्दा खाडीको तातो घाममा बालुवा बोक्नेलाई सलाम गर्छ यी हातले, यी मनले। त्यसैगरी लक्ष्मण रिमाल एएसजीले सेयर गर्नुभएको छ, मान्छे राम्रो त मनको पो हुनुपर्छ, अनुहारमा के छ र, त्यो समयअनुसार बदलिएर जान्छ। त्यसैगरी च्यान्टे काजीजीले पोस्ट गर्नुभएको छ, आमाले सिटामोल दिँदा मुन्टो बटार्ने केटीहरू बोयफ्रेन्डले आइपिल्स दिँदा घुटुक्क निल्छन् भेटेको भनेर सेयर गर्नुभएको छ। त्यसैगरी सेन्चुरी निरुजीले लेख्नुभएको छ, यदि कसम सत्य हुने भए सबैभन्दा पहिले भगवान नै मर्थे होला। त्यसैगरी दिलीप सापकोटाजीले लेख्नुभएको छ, किसानलाई पाखे गवार अनि त्यही किसानको उत्पादन सपिङ मलमा खरिद गर्नेलाई सभ्य भन्ने समाजबाट कस्तो सामाजिक परिवर्तनको आशा राख्ने भनेर लेख्नुभएको छ। दीपक ढकालले लेख्नुभएको छ, मक्सिर यस्तो महिना हो जहाँ एउटाको बिहे हुन्छ अनि प्रोफाइल पुरै टोलकै परिवर्तन हुन्छ। त्यसैगरी लोकनाथ पास्तोलाजीले डेल कार्नेगीको भनाइ सेयर गर्नुभएको छ, 99% मान्छेहरू आफूले गरेको काम जतिसुकै गलत भए पनि आफूलाई दोषी ठान्दैनन्। त्यसैगरी अस्मिताजीले पलासबाट सेयर गर्नुभएको छ, आँखामा सजाएर तिमीलाई कहिले आँसु बनाएर खसाउने छैन, भाषा भयो भनेर लेख्नु भएको छ। त्यसैगरी रमेश पेशीजीले एनएफजे इन्टरटेनमेन्टको पेजबाट सीताराम कटेल धुर्मुसजीले लेख्नु भएको कुरा सेयर गर्नुभएको छ। मन्दिर जानलाई केबलकार अनि विद्यालय जानको लागि तुइनको व्यवस्था भएको देशको नागरिक हुँ म।
साथीहरू, आजको भागमा तपाईको सिर्जना, तपाईको कथा व्यथा पार्क भए त फेसबुकबाट कथा स्टेसन ग्रुपमा साथी भनेर तपाईकै फेसबुक वालमा लेख्नुहोस् कथा व्यथा। पार्क गर्न लायक तपाईको सिर्जनालाई कथा स्टेसनमा अवश्य समावेश गर्नेछौँ। हवस् त, यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै म प्रस्तोता बुद्धिशङ्कर बिदा चाहन्छु। नमस्कार।